आदरणीय साथीहरू नमस्ते। तपाईहरुलाई यो उपाय ल्याब पोडकास्टमा हार्दिक स्वागत गर्दछु। म कमल ढकाल क्यालिफोर्नियाबाट। आजको उपाय ल्याब पोडकास्टमा सदा चाहिँ मेरा व्यक्त विचारहरू आफ्ना निजी विचारहरू हुन्, काम गर्ने संस्थासित यिनीहरूले चाहिँ सरोकार राख्दैनन्। र एक हप्ता अगाडि, दुई हप्ता अगाडि मैले एउटा लिङ्क सेयर गरेको थिएँ फेसबुकमा, जसमा दुईजना न्युरोसाइन्सका ठुल्ठुला मान्छेहरू, आफ्नो फिल्डका एकदमै लिडिङ साइन्टिस्टहरू, किनकि उहाँहरूको भनाइ हामीलाई पनि सेयर गर्न सजिलो हुन्छ, त्यत्रो एउटा टप लेभलको मान्छे भएकाले उहाँहरू दुईजनाले चाहिँ यो टोनोनी भन्ने गुलिलियो टोनोनी र चाहिँ क्रिस्टोफ कोच भन्ने दुईजना चाहिँ ठुला साइन्टिस्टले के भन्नुभयो भने यो न्युरो साइन्स चाहिँ एकदमै फन्डामेन्टल हो, यसलाई चाहिँ यो रिडक्सिनिजम भनिन्छ, जसलाई टुक्र्याएर यसरी यो मेटेरियलबाट कन्सियसनेस आयो भन्न सकिँदैन भन्ने चाहिँ ओपेड आर्टिकल दिनुभयो, जसलाई धेरैले चाहिँ कसैले राम्रो माने, सबैका पक्ष नराम्रा पक्ष विपक्ष हुने नै भयो। तर ठिकै त्यति बेला गतको मे महिनामा एउटा ठुलो एउटा युनिभर्सिटी उप्सला युनिभर्सिटी स्विडेनको चाहिँ मेटेरियल साइन्टिस्ट, यो चेतना न्युरो साइन्स विज्ञानसित अध्ययनै नगर्ने अणुहरूको चाहिँ परमाणुहरूको अध्ययन गर्ने एउटा साइन्टिस्टले चाहिँ पेपर पब्लिस गर्नुभएको थियो लास्ट इयर, उहाँको पेपर रिट्र्याक्टेड भयो। अब यो अणुहरू एकदमै मोलिकुलको स्टडी, मोलिकुलर स्ट्रक्चर स्टडी गर्दा गर्दा उहाँलाई चाहिँ एउटा यस्तो फिलिङ आयो कि त्यो तथ्यहरू हेर्दा हेर्दा धेरै उहाँका पेपरहरू छन् कि अब यो चेतना चाहिँ यो मोलिकुलर लेभलमा चेतनाले कहीँ न कहीँ असर देखाए जस्तो गरेर उहाँले चाहिँ त्यो पेपर लेख्नु भएको थियो। पछाडि त्यसको कन्ट्रोभर्सी भएर रिट्र्याक्टेड भयो। किन त्यो पेपर रिट्र्याक्टेड भयो? खास वास्तवमा गल्ती भएर पनि भन्दा पनि त्यसलाई न साँचो हो न झुटो हो भनेर केही पनि भन्न नसकिने भन्नेकाले रिट्र्याक्टेड भनेर चाहिँ त्यो पेपरले भनेको छ। आज यिनै विषयमा फेरि पनि म त्यसलाई चर्चा गर्नेछु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो उपाय ल्याब पोडकास्टका पुराना पुराना एपिसोडहरू चेतनाका बारेमा मैले दुई तिनवटा एपिसोड बनाएको छु, अलिकति न्युरो साइन्स त्यसको बारेमा सुन्न चाहनुहुन्छ भने, होइन भने सुरु गरौँ पहिला यो माइन्ड अथवा म्याटर। होइन, हामी चाहिँ के भन्छौँ माइन्ड अर म्याटर, यो चाहिँ दुईवटा कन्सेप्ट छ यहाँ। यो एउटा पूर्वीसित अलवेज दुईवटा कन्सेप्ट छ, एउटा पूर्वीय कन्सेप्ट जुन चाहिँ माइन्डबाट म्याटर आएको भनिन्छ, सुन्दा अनौठो लाग्ने तर अहिले लगभग सत्य देखिन थालिसकेको। यो म्याटरबाट माइन्ड आएको यो चेतना भन्ने कुरा चाहिँ सबै न्युरोनहरूको चाहिँ एउटा इलुजन हो, यसको वास्तवमा कुनै फिजिकल एक्जिस्टेन्स छैन भनेर चाहिँ पश्चिम विज्ञानले भन्दै आइरहेको छ। यहाँ मेटेरियल मात्रै छ ब्रेनमा, त्यस्तो चेतना कहीँ बस्ने अरे आत्मा सात्मा केही पनि छैन भन्छ। भने हाम्रो पश्चिमतिरको दर्शन के भन्छ, केही चिज चाहिँ एकदम छ है त्यहाँ, बुद्धले यसलाई भलै शून्यता भन्नुभएको छ, केही चिज छ त्यसबाट सबै चिज आउँछ भन्ने कुरा पनि छ। अब यसमा हेरौँ, यो दुईवटा चाहिँ पेपरहरू मैले यहाँ अगाडि पनि भनिसकेँ, दुईजना यी ठुल्ठुला प्रोफेसरहरू जसले चाहिँ आफ्नो फिल्डमा कन्ट्रिब्युसन दिनुभएको छ है, उहाँको चाहिँ मैले यो स्क्रिन सेयर गरेको छु। एउटा हो यो Royal Society of जर्नलमा पब्लिस भएको यो एउटा पेपर, यो फिलोसफिकल काइन्ड अफ पेपर भयो प्यानसाइकिजमको गर्ने। उहाँको दुईजना साइन्टिस्ट के हो फेरि न्युरो साइन्टिस्ट हो, यो गुलिलियो टोनोनी र क्रिस्टोफ कोच भन्ने दुईजना लिडिङ न्युरो साइन्टिस्टले चाहिँ एउटा कन्सियसनेस के भने consciousness here there or everywhere, यो जतासुकै छ कि छैन भन्ने जस्तो एउटा मान्छेलाई चाहिँ क्वेसन सोधेको जस्तो चाहिँ उहाँले चाहिँ is consciousness everywhere here there or not, यो एउटा पेपर निकाल्नुभयो। यहाँ उहाँले म्याथमेटिकल्ली अथवा लजिकल्ली के प्रुभ गर्नुभएको छ भने कन्सियसनेस चाहिँ एभ्रिवेयर छ, फन्डामेन्टल छ भनेर। फेरि अर्को पेपर चाहिँ कहाँ आयो, यो चाहिँ यो पेपर पनि हेरौँ। यो पेपर पब्लिस कहाँ भएको छ भने यो भर्खर चाहिँ एआइपीमा यो यहाँ हेर्नुभयो भने यो पेपर फिजिक्सको चाहिँ एकदमै राम्रो ठुलो जर्नल हो। यो उहाँ जुन चाहिँ मारिया स्टोमर भन्ने व्यक्ति हुनुहुन्छ महिला, उहाँ चाहिँ वास्तवमा स्विडेनको चाहिँ उप्सला युनिभर्सिटीको प्रोफेसर हो। र यो पेपरको चाहिँ जुन राइटर मारिया स्टोमर भन्ने हुनुहुन्छ, उहाँ चाहिँ स्विडेनको उप्सला युनिभर्सिटीको मेटेरियल साइन्टिस्ट हो। पुरै जीवनभर न्यानो मेटेरियलहरू र एटम र मोलिकुलहरूको स्ट्रक्चर गरेर बस्दा बस्दा के आयो भने कहीँ न कहीँ मोलिकुलहरूको चाहिँ क्वान्टम लेभलमा असर हेर्दाखेरि चेतनाले असर बनाएको हो कि भन्ने चाहिँ उहाँको फिलिङ भयो अथवा उहाँले त्यस्तो देख्नुभयो र यो पेपर लेख्नुभयो। अब यो पेपरमा चाहिँ के लेख्नुभएको छ यहाँ तपाईँले देख्नुभएको नि होला, यहाँ रातो एज अ फन्डामेन्टल फिल्ड भनेर चाहिँ उहाँले चाहिँ यसलाई अब प्रमाणित गर्न थाल्नुभएको छ। अब यो पेपरले के भन्छ, यो पेपरले चाहिँ ब्रिज गर्छ क्वान्टम मेकानिक्स र चाहिँ कन्सियसनेस इस्टर्न यो चाहिँ इस्टर्न मेटाफिजिकल ट्रेडिसन वेदान्त बुद्धिज्म यहाँ लेख्नुभएकै छ। यो वेदान्त र बुद्धिज्मलाई चाहिँ यसले चाहिँ यहाँ तपाईँले हेर्नुभयो भने दुईटालाई चाहिँ यसले जोड्छ साइन्स र चाहिँ उसलाई भनेर। अब कसले भनेको यो? मैले यहाँ कुनै त्यो वेदान्त पढेको त्यतातिर झुकाव भएकोले होइन, यो चाहिँ स्विडेनको एउटा फिजिक्सको प्रोफेसरले लेख्नु भएको पेपर। यो पेपरमा के लेख्नुभयो भने अब यसमा चाहिँ कन्ट्रोभर्सी आयो। यहाँ के आउँछ भने यो रिट्र्याक्टेड भयो। अब यो पेपर यो रिट्र्याक्टेड हुनको कारण के छ भनेर चाहिँ हेरौँ भने यो रिट्र्याक्टेड पेपरमा एआइपीले चाहिँ रिजन दिँदाखेरि चाहिँ के भनेर दिएको छ भने neither can be proof true nor can be proof false। यसलाई चाहिँ फल्स भनेर प्रमाणित गर्न पनि सकिँदैन, ट्रु भनेर गर्न सकिँदैन। कारण के भने अब यो चेतनै फन्डामेन्टल हो बिफोर बिग ब्याङ भनेर लेख्नुभएको छ उहाँको पेपर। चेतना बिग ब्याङभन्दा पनि अगाडि आएको भनेर चाहिँ जब भन्नुभयो, अब त्यसलाई केले रिप्रेजेन्ट गर्ने त? त्यसलाई नाप्ने कसले? त्यसलाई नाप्न सकिँदैन, त्यो फन्डामेन्टल हो भनिसकेपछि नाप्नै नसकिनेलाई त फेरि विज्ञानले चाहिँ मान्दैन। फेरि यता अरू साइन्टिस्टहरू चाहिँ ले नमान्ने भयो। त्यही भएर एक वर्षपछि आएर यो पेपर चाहिँ अस्ति मे 25मा, यो मे 2026मा चाहिँ रिट्र्याक्टेड भयो एक वर्ष पछाडि, तर गल्ती भएकाले होइन। अब हेरौँ, उहाँ तिनजना प्रोफेसर, एउटा मारिया स्टोमर, यो गिलियो टोनोनी र क्रिस्टोफ कोच भन्ने एउटा मैले भने एउटा युनिभर्सिटी अफ विस्कन्सनमा, उहाँ चाहिँ हाम्रो यो म्याक्स प्लाङ्क युनिभर्सिटी जर्मनीमा र चाहिँ यहाँ चाहिँ हाम्रो स्विडेनमा, तिनजना युनिभर्सिटी विश्वकै टप टपका मान्छेहरूको एउटा ओपिनियन यस्तो आइरहेछ भन्न खोजेको तपाईँहरूलाई। र उहाँहरू चाहिँ विभिन्न फिल्ड थ्योरी लाएर उहाँहरू दुईजनाले चाहिँ चेतनाको बारेमै स्टडी गर्नुहुन्छ भने उहाँ चाहिँ कम्प्लिटली यो मेटेरियल साइन्स हो, यो युनिभर्सिटीमा चाहिँ मेटेरियल साइन्सको प्रोफेसर हो। अब हेरौँ उहाँको पेपर किन रिट्र्याक्टेड भयो त। तर त्यहाँ चाहिँ एकदम म्याथमेटिकल कम्प्लेक्सिटी छ। म तपाईँलाई एकदम सजिलो भाषामा बुझ्ने तरिकाले चाहिँ बुझाउने प्रयास गर्नेछु। यो पेपरमा हेर्नुभयो भने यो उहाँको चाहिँ इक्वेसन हो। यो चाहिँ इक्वेसन चाहिँ उहाँले प्रयोग गरेको पेपरको इक्वेसन हो, समीकरण हो म्याथमेटिकल। त्यो चेतनालाई म्याथमेटिक्समा ढाल्न खोज्दाखेरि प्रब्लम कहाँनिर आएको छ भने क्वान्टम मेकानिक्स प्रायः जसो चाहिँ मा के भनिन्छ भने यो एउटा अपरेटर छ यहाँ टी ह्याट भन्ने। अब इनर्जी अपरेटर, मोमेन्टम अपरेटर, दुनियाँभरका अपरेटर हुन्छन्। खास अपरेटर यो क्वान्टम मेकानिक्सले कसरी काम गर्छ भने जस्तै तपाईँले गहुँ हाल्नुभयो चाहिँ मेसिनमा, अब त्यो मेसिनले के निकालिदिन्छ? पिठो निकालिदिन्छ। हो, त्यो मेसिनले के अपरेट गर्छ त्यो अपरेटर हो। भनेपछि हामीले चाहिँ केही चिज एउटा फङ्सन दिन्छौँ यहाँ, यो अपरेटर गर्छ, यसले बाहिर निकालिदिन्छ। भनेपछि यहाँ फाइनाइट भनेको इनिसियल कन्सियसनेस भन्नुभएको छ उहाँले यसलाई। यो फाइनाइट भनेको यो क्वेसनमा बिग ब्याङ हुनभन्दा अगाडि एउटा चेतना थियो, युनिभर्सल चेतना। त्यो चेतना चाहिँ त्यो थट अपरेटर टीले चाहिँ के गरिदियो भने अनि त्यहाँबाट चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ विभिन्न स्ट्रक्चरमा चाहिँ हालिदियो भन्ने कुरो अर्थ। अब तपाईँसित चाहिँ धान छ, विभिन्न मिसिनमा लाँदा कसैले चिउरा बनाउँछ, कसैले चाहिँ चामल बनाउँछ, कसैले पिठो बनाउँछ, यी कुराहरू अपरेट यसरी चाहिँ कन्सियसनेस चाहिँ डाइभर्सिफाई भयो भन्ने कुरा उहाँको थ्योरी छ। तर अब किन प्रब्लम आयो मैले तपाईँलाई भनिसकेँ। यो साइन्सले चाहिँ के भनेको छ भने ह्याज नो एसोसिएटेड, यहाँ हेर्नुभयो भने यसको के छ, no associated measurable quantity can not be verified or falsified। यहाँ कारण के छ भने क्यान not be verify, यसलाई प्रमाणित गर्न पनि सकिँदैन, अप्रमाणित गर्न पनि सकिँदैन। यहाँ हेर्नुहोस् है, कुरो यहाँ गहिरो छ। मैले त्यसै सेयर गरेँ अलिकति। अब आजभोलि त त्यही त, अब यो तार्किक कुराहरूमा धेरैको रुचि त कम छ। त्यसको अर्थ हामीले चाहिँ तर्क बहस गर्न छोड्न हुँदैन। फल्सिफाई गर्न पनि सकिँदैन, प्रुभ गर्न पनि सकिँदैन भनेको के हो भने चाहिँ यो चाहिँ इम्पेरिकल छैन, यसलाई नाप्न मेजरमेन्ट गर्न सकिँदैन, तर झुटो भन्न सकिँदैन भनेर उसले चाहिँ के गरिदियो, रिट्र्याक्ट गरिदियो। किनकि धेरै फिजिसिस्टहरूले चाहिँ यसको चाहिँ उहाँलाई चाहिँ क्रिटिसाइज गरे। अब एउटा मेटेरियल साइन्सको मान्छे गएर चेतनामा हाल्दा मान्छेलाई त एक ठाउँबाट अर्को ठाउँ जाँदा जहाँ अलिअलि त कमेन्ट त गरिहाल्छन्, यो त स्वभावै हो। यसरी चाहिँ अब उहाँको पेपर रिट्र्याक्टेड भइसके पछाडि फेरि त्यो मैले भनिसकेँ यहाँ तिनजना साइन्टिस्टहरूले चाहिँ के गर्नुभयो, यहाँ उहाँहरूले फेरि चाहिँ अर्को एउटा ओपेर पत्रिकामा लेखिदिनु भयो। उहाँले भनेको कसरी म्याथमा हालेर होइन कि साँच्चै नै चाहिँ कन्सियस चाहिँ फन्डामेन्टल छ। अब किन छ त, किन प्रब्लम उहाँले किन भन्नुभएको भने यहाँ एउटा समस्या के छ भने जब हामी चाहिँ घुम्न जान्छौँ, मानौँ न कहीँ मुस्ताङ गइयो, ट्रेकिङ गइयो, ती जीवनका विभिन्न घटनाहरू हामीभित्र कस्तो अजर अमर बनेर बसेका छन्। ओहो मलाई कति आनन्द आयो, त्यो कसले भन्छ त्यहाँ, के चिज रमाउँछ त्यहाँ, त्यो चिजले भन्ने चिज के हो त? त्यो मेटेरियल र त्यो फिलिङ्स र मेटेरियलको कनेक्सन अहिलेसम्म काहीँ कतैका सेन्सर जादु कसैले गर्न सक्यो होइन। अहिलेको आएको एआई पनि कहिल्यै conscious, AI will never be conscious। एआईले जतिसुकै जाने पनि हामी मैले भनिहालेँ यो चेतना के हो भने जुन तपाईँ क्वाइलिया the feeling आउँछ, क्वाइलिया आउँछ त्यहाँ एउटा कन्सेप्ट, त्यो चाहिँ यो त वेस्टर्न थट हो भयो क्वाइलिया भन्ने। तर के चिजले तपाईँलाई खुसी आनन्द यी सबै इन्फर्मेसन यो भयो भन्ने चाहिँ जुन ज्ञान गरेर आउँछ त्यो ज्ञान चाहिँ भौतिक चिज छैन। त्यहाँ यो न्युरोन हेर यहाँनिर चाहिँ यो टाउकाभित्र एउटा यस्तो न्युरोन छ, त्यो न्युरोनले गर्दा ज्ञान गराउँछ भन्ने छैन। यहाँ सबै काटेर हेरियो भने न म छ, न विचार छ, न कलर छ, न केही पनि देखिँदैन, मात्रै जाली जस्तो चाहिँ न्युरोनहरूको नेटवर्क देखिन्छ। अथवा नेटवर्कभित्र चाहिँ त्यो चिज थाहा पाउने के चिज छ त? काहीँ पनि छैन त फिजिकल त। भनेपछि त्यहाँ चेतना भन्ने चाहिँ फन्डामेन्टली किन छ भनेर चाहिँ भौतिकशास्त्री पुगे भन्दाखेरि एकदमै तल तल यो गहन रूपमा चाहिँ क्वान्टम मेकानिक्स अथवा प्रकृतिको अध्ययन गर्ने हो भने त्यहाँ प्रकृतिलाई चाहिँ तपाईँले अब्जर्भ गर्नुभयो भने अचम्मको रूप देखाइदिन्छ कि मान्छेले हेरेर शर्म लाए जस्तो त्यो फिलिङ, जस्तो तपाईँले कसैलाई हेरिदिनु भनेको ऊ चाहिँ साई फिल गर्छ नि नर्मल मान्छे हो, त्यस्तै प्रकृतिले चाहिँ इमिडिएटली चाहिँ अब्जर्भ गरेको उसले थाहा पाउँछ। अनि त्यसरी चाहिँ यो असर त्यहाँ देखिएको छ क्वान्टम मेकानिक्सहरू चाहिँ यो सबै अहिले चाहिँ यहाँका साइन्टिस्टहरूले यसरी भनेका छन्। तर अब जहाँ पनि अर्थोडक्स मान्छे त हुन्छन्, फेरि हरेक सोसाइटीमा, धर्ममा, विज्ञानमा पनि अर्थोडक्स हुनुहुन्छ। यो अब भन्न अप्ठ्यारो लाग्ला विभिन्न, अब यो नयाँ आइडियो भने ए यसले हावा बोलो यो हुँदै होइन, यो चाहिँ एकदमै त्यसलाई चाहिँ सकभर विरोध गर्ने, ए के होला त त्यो, त्यस्तो पनि होला र भनेर चाहिँ डिफ्रेन्ट एङ्गलले चाहिँ बहस गर्न सक्ने होइन कि त्यसलाई सिधै नकार्ने वर्ग त जहाँ पनि छ। त्यसैले गर्दा अलिकति ब्याकल्यास यसमा आएको छ। तर ब्याकल्यास आउँदैमा यो चाहिँ नराम्रो, यो फल्स हो भन्ने कुरा चाहिँ हुन मैले मान्दिनँ। किनभने अब यहाँ हेरौँ भने यो किनतिर आयो भने जस्तै ग्राभिटेसनल फिल्ड छैन, यो ग्राभिटेसनल फिल्ड भनेको गुरुत्वाकर्षण बल पृथ्वीको वरिपरि जहाँसुकै छ, तर आँखाले कहीँ छाम्दा छुँदा देखिँदैन, स्पेसभरि चाहिँ छ। इलेक्ट्रोम्याग्नेटिक फिल्ड छ, हिग्स फिल्ड छ, जसबाट सबै पार्टिकलहरू आएका छन् भनेर अहिले भौतिक शास्त्रले भनेको छ। अहिले आएको थ्योरीले के भन्छ भने कन्सियसनेस फिल्ड फाइ भन्ने छ, फी त्यो जतासुकै व्यक्त छ, त्यसमा सर्टेन अपरेटर लाएर अनि बल्ल इन्डिभिजुअल चेतना आउँछ भनेर चाहिँ जुन उहाँले चाहिँ प्रोफेसरले चाहिँ प्रपोज गर्नुभयो, अब त्यो अपरेटर नाप्न सकिँदैन भनेर चाहिँ त्यसलाई रिट्र्याक्टेड गरियो भलै। र अब यसरी चाहिँ चेतनाका आधारभूत यी दुईवटा वैज्ञानिकले दिएकोमा मैले यहाँ समरीमा पनि राखिदिएको छु। चेतना चाहिँ केवल मानिसमा मात्र संक्षिप्तमा बस्ने होइन कि यो जतासुकै व्यक्त भएको छ। अब यसले त्यसो भने कसरी काम गर्छ त? अब लजिक किन त्यत्तिकै त्यही व्याप्त छ, अब यो त वेदले भनेको पुराणले भनेको भनेर फेरि त्यो लजिक दिएर त त्यहाँ पाइएन। अनि के आयो कन्सेप्ट भने जसरी अहिले हाम्रो यो वायुमण्डलभरि तपाईँका टेलिफोनका, रेडियोका बोलेका, मान्छेका बोलेका चाहिँ एउटाले अर्कालाई बोलेका यहाँ यति धेरै तरङ्ग हिँडेका छन्, तर मैले त सुन्दिनँ नि। तर मोबाइल राख्ने हो भनेर त्यो मोबाइलमा त कहाँबाट बोलेको त ऊ मैले मात्रै सुन्छु। भनेपछि त्यो कहीँबाट फ्याट्ट अहिले जेनेरेटर भएको त होइन, यो स्पेसमा भएको चिजलाई चाहिँ डिटेक्ट गर्न सक्ने डिटेक्टर एन्टिना चाहिँ हाम्रो ब्रेनमा सर्टेन स्ट्रक्चर छ। त्यो स्ट्रक्चरले चाहिँ त्यो कन्सियसनेस ठुलो चेतना, यो ब्रह्माण्डभरि व्यक्त भएको चेतनालाई के गर्दो रहेछ, ट्युन गर्दो रहेछ, जसरी त्यो रेडियोको फ्रिक्वेन्सी ट्युन गरे जस्तै। र त्यसले के रूप लिन्छ, त्यो स्ट्रक्चरभित्र आइसकेको चेतनाले अब पर्सनलाइज रूप लिन्छ भन्ने उहाँको चाहिँ स्टोमरको थ्योरी हो। ब्युटिफुल छ, वाव भन्ने हो होइन। हामीले पनि भने अब मान्छेले सुन्थेन ठुल्ठुला फिल्डले भने, तर समस्या यहाँनिर आइदियो भने ए त्यो टी भन्ने अपरेटर तैँले कसरी जानिस् त त्यो चेतना चाहिँ यहाँ इन्डिभिजुअल आएको क्यार देखाउने, प्रमाणित गरेर नापेर गर्न सक्ने नभएकाले त्यसलाई रिटायर्ड भएको छ। तैपनि मलाई कहाँ खुसी लागेको छ भने पूर्वीय दर्शनमा हामी जो जति मान्छे छौँ पूर्वीय दर्शनलाई माया मान्ने अथवा त्यो क्षेत्रका मान्छेहरू, यहाँ बुद्ध दर्शन त वेदान्त दर्शन जेसुकै दर्शन तपाईँ मान्नुहोस्, हामीहरूको सबैको एउटा चिज छ कि भने अब शून्यता बुद्धमा भने पनि त्यो अन्तिममा चाहिँ शून्यता भनेको फेरि निहिलिजम होइन, मैले धेरै पटक भन्दै आइरहेको छु। बुद्धको शून्यता भनेको म्याथमेटिक्सको जिरो होइन, केही पनि नभएको होइन, शून्य नभएको होइन कि त्यसलाई व्यक्त गर्न नसक्ने नि अव्यक्त हो त्यो। त्यो शून्यता चेतना छ या छैन भन्ने कुरो चाहिँ पछिको डिस्कस होला, तर समथिङ is there emptiness या त्यो मान्नुहोस् या सजिलै बुझ्नलाई वेदान्तको चाहिँ यो चेतना अथवा ब्रह्मन त्यो फन्डामेन्टल फ्याक्ट छ। त्यो वास्तवमा त्यहीबाट चाहिँ पदार्थ आएको छ भन्ने चाहिँ यी ठुल्ठुला साइन्टिस्टहरूको मत तपाईँहरूको अगाडि मैले आज राखेँ। यो मेरो छोटो भिडियो पनि भयो, किनकि मलाई तपाईँहरूलाई चाहिँ जति सक्यो त्यति बढी साइन्टिफिक, किनकि हामीले हाम्रो पूर्वीय दर्शनका कुराहरूलाई बाहिर ल्याउन खोज्दा कतिपय यी अर्थोडक्स यो चाहिँ के भन्छ नि चाहिँ जमेर बसेका हिलो जस्तै जमेर बसेका मान्छेहरूले चाहिँ कहीँ कहीँ विरोध गर्छन्। अब त्यसको अर्थ कम्प्लिटली यो सुडो साइन्स पनि होइन, विज्ञानले प्रमाणित नगर्दैमा त्यो असत्य हुने पनि होइन। तर it will take more time तर अहिलेको साइन्स लजिक यति, विज्ञान यति माथि पुगिसकेको छ कि कमसेकम यसको फ्रेमवर्कबाट हेरिन पर्ने हुन्छ। यसैको दायराबाट यसैको लेन्स लाएर हेर्दा टाढाको नदेखे पनि तर छ भन्ने कुरा यही फ्रेमवर्कबाट हेर्न पर्ने हुन्छ। हस् त, यति भन्दै तपाईँहरूबाट म बिदा हुन्छु। अर्को हप्ता अर्को एपिसोड लिएर आउनेछु। तबसम्मका लागि तपाईँहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्।